नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। निकै नै लोकप्रिय सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय पछाडि एक थरी युवाहरू आक्रोशित भएका छन् र झन्डै एक दर्जन मुद्दा अदालतमा परेको छ र अदालतको आदेश पर्खेर एक थरी युवाहरू बसिरहेका छन् र एक थरी मान्छेले टिकटक बन्द गर्नु वाक स्वतन्त्रमाथिको सिधा प्रहार हो र प्रचण्ड नेतृत्वको सरकारले यो जुन वाक स्वतन्त्रतामाथि बेइमानी गर्ने प्रयास गर्दैछ र यो सामाजिक सञ्जाल बन्द गर्ने श्रृङ्खलाको एउटा कडीको रूपमा मान्छेले बुझिरहेका छन्। यसमा पक्ष विपक्षमा तर्क वितर्क भइरहेको छ। एक थरी मान्छेले अनुगमन र नियमन गर्नुपर्ने ठाउँमा टिकटक नै बन्द गरिदिएर सरकारले वाक स्वतन्त्रमाथि सिधा प्रहार गरेको पनि बुझिरहेका छन्। त्यसकारण यस विरुद्धमा सामाजिक सञ्जालमा पक्ष विपक्षमा मत विभाजनहरू भइरहेको छ। तर यस जुन खालको प्रयास सरकारले गर्यो टिकटक बन्द गर्ने, त्यसलाई नियमन गर्नुपर्छ भन्ने पक्ष भने बलियो देखिएको छ। नेकपा एमालेको पनि अर्को राजनीति प्रारम्भ भएको छ, अभियान सुरु गर्दैछ। पुष्पलाल पद यात्रा गर्ने तयारीमा पुगेको एमाले यसको किन औचित्य र आवश्यकता देखियो र किन देख्यो एमाले, यो पनि एक किसिमको बहसको विषय बनेको छ भने अर्को विषय मङ्सिर 7 गते दुर्गा प्रसाई र पूर्व राजावादीहरूले जुन खालको एक किसिमको काठमाडौँमा प्रदर्शन गर्दैछ र सोही दिन युवा सङ्घले पनि प्रदर्शन गर्दैछ। यो प्रदर्शनमा झडपमा जान सक्ने र सम्भावित दुर्घटना हुन सक्ने भन्ने खालका टीका टिप्पणीले पनि सामाजिक सञ्जाल र आम मानिसको चासोको विषय बनेको छ। र त्यो सँगै भूकम्प पीडितहरू चिसो लागेसँगै चिसो बढेसँगै ज्यान जान थालेको छ। भूकम्प पीडितहरूको राज्यले सके जति उद्धार गरे पनि राहत दिन सकेको छैन र व्यवस्थापन गर्न सकेको छैन। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य, गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री, पूर्व गृहमन्त्री खगराज अधिकारी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
यसअघि थुप्रै केही दृष्टान्त घटना छ। दसैँ तिहार र छठ पछाडि केही राजनीतिक उथलपुथल हुने हामीसँग केही दृष्टान्त छ। चाडपर्व पछाडि गठबन्धन फेरबदल हुन सक्ने सङ्केत केही कतै केही छ? मानिसहरूले त्यो खालको अनुमान लगाइरहेछन्। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि म तत्त विषयमा प्रवेश गर्छु।
यो हाम्रो मनोविज्ञान वर्तमान गठबन्धन सरकारले यस्तो मनोविज्ञान दियो कि यो टिक्दै टिक्दैन, यो लामो समय जाँदैन भन्ने मनोविज्ञान सबलाई छ। त्यसकारण हामी आफ्नो काममा छौँ। मूलत यो सत्ता समीकरण यो आफै यस्तो खालको छ कि यसका कारण वैचारिक आधार छैन, यसमा सैद्धान्तिक आधार छैन र मुलुकको स्वार्थको आधार छैन। अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई राष्ट्रिय हित संविधानको धारा 5 अनुकूल बनाउने यसले कुनै पहल गरेका छैन। त्यसकारण यसको पतन अवश्यम्भावी छ भन्ने मनोविज्ञान छ मानिसहरूको। त्यसकारण हामीले केही गरेका छैनौँ। समीकरणबारे हामीलाई अब त्यसमा धेरै चासो पनि छैन। तर अब चाड कल्याणै पात्रो हेरेरै गर्नुपर्ने कुरा केही छैन।
तर विगतका दृष्टान्त र त्यो खालको अवस्था र त्यस्ता खालका राजनीतिक उथलपुथल हुने गरेकाले सम्भवतः 80 सालको चाडपर्व पछाडि, ठुला चाडपर्व पछाडि पनि राजनीतिक र सत्ता गठबन्धनमा तलमाथि हुन्छ कि भनेर एक थरी मान्छेले त्यो खालको टिप्पणी र विश्लेषण गर्न थालेका छन्।
संजोग हो त्यो नियमित होइन, त्यो गर्ने मनोविज्ञान जुन सरकारले दियो त्यस कारणले सरकार बदलिन सक्छ भन्ने परिरहेछ मानिसहरूमा। अब त्यो भयो भने पनि अनौठो कुरा भएन, तर
सम्भावना कति छ?
सम्भावना त सधैँ रहन्छ राजनीतिमा,
सत्ता फेरबदल राजनीतिमा सधैँ रहने सम्भावना हो।
सधैँ रहन्छ। यस्तो अवस्थामा सैद्धान्तिक राजनीतिक आधार नभएको, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धमा समेत फरक दृष्टिकोणहरू भएकाहरू जनताको हितमा वा स्वतन्त्रताको, लोकतन्त्रको, संसदीय लोकतन्त्रप्रतिको प्रतिबद्धतामा समेत फरक फरक दृष्टिकोण हुनेहरू एक ठाउँमा जो छन्, यसको गन्तव्य एउटै छैन र गन्तव्य पनि प्रष्ट छैन। त्यस कारणले यो चाड कल्याणको लगत्तै पछि पनि हुनसक्छ, पछि पनि हुनसक्छ। अब यसै यसै लतारिएर अनि चुनाव चाहिँ 84सम्म नगरेर छिटै गर्ने पनि हुनसक्छ यिनीहरूको। त्यस कारणले हामी जहिले पनि अब हामी त मिसन 84 भनेकै छौँ।
तर मिसन 84 पुग्दैन भन्छन् एक थरी मान्छेले, मिसन 81 82 नै भनिरहेछन्।
हाम्रो मिसन त होइन, अब मिसन परिआयो भने एमाले त अब एउटा सामर्थ्य राख्ने पार्टी हो, त्यसमा तयारै छ।
मिसन 81 82 भनेको व्यवस्था नै तलमाथि हुन्छ कि भन्ने खालको मानिसहरूको आशंका छ।
यति मानिसहरूको आशंका झुटो साबित हुँदै आएको छ, फेरि पनि झुटो हुन्छ, त्यो कुनै सम्भावनै छैन।
म आउँछु यसमा। त्यसभन्दा अगाडि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो आफ्नै सरकारको खुलेर प्रशंसा गर्नुभयो। दुधी पटक म प्रधानमन्त्री भएँ, 9 महिना पछाडि म पुग्न सकेको थिइनँ, 11 महिनामा हामी प्रवेश गरेका छौँ, त्यसकारण यो खुसीको खबर हो भनेर हिजो उहाँले एउटा सार्वजनिक कार्यक्रममा भन्नुभयो। यस्तो अवस्था छ मुलुकको।
त्यो भन्नुहोस् त कस्तो मानसिकता, कति दिन पुगेँ म प्रधानमन्त्री भएँ, ऐस आराम गरेँ, कमलो कुर्सीमा बसेँ भन्ने बाहेक भूकम्प पीडित आज चिसोले मरिरहेछन्। राष्ट्रको स्वाधीनतामाथि छिमेकको प्रधानमन्त्री परेड खेलिरहेछ, एक शब्द बोल्दैनन् हाम्रो प्रधानमन्त्री। अनि महँगीले यो ढाड सेकिरहेछ। 3 महिनामा 33 अरब खर्च भयो हाम्रा नयाँ किशोर किशोरीहरू पढ्न जाँदा। हाम्रा विद्यालय विश्वविद्यालयहरूको औचित्यमाथि प्रश्न चिन्ह खडा भइरहेछ। राष्ट्रिय स्वाधीनता, स्वाभिमान र राष्ट्रिय उत्पादकत्व कहाँ खटाइमा परिरहेछ, त्यो बारेमा मैले यो गरेँ भन्नु छैन। म 11 महिना भएँ भन्ने गौरव छ मलाई अनुमति।
माओवादी कार्यकर्ताहरू यसमा खुसी छन्।
11 महिना पुगेकोमा
प्रचण्ड नेतृत्वको सरकार 11 महिना प्रवेश गर्यो।
होइन, यस्तै अब त्यसै उहाँहरूले खुसी मन मान्नुहुन्छ भनेपछि माओवादी सत्ताको लागि मात्रै हो। देशमा रूपान्तरण, परिवर्तन, जनताको जीवनस्तर उकास्न, नयाँ विकास भन्नुहोस् त, एउटा पनि 265वटा रणनीतिक निर्वाचन क्षेत्र रणनीतिक मार्गहरूमा 1 करोड पनि छुट्याइएको छैन। आज अलपत्र छन् बाटोघाटो, पुल पुलेसा, खानेपानी, सिँचाइ, विद्यालय, स्वास्थ्य चौकी सारा अलपत्र छ।
म त यो प्रश्न 7 चोटि गरेँ माओवादी साथीभाइहरूलाई, 7 जना मन्त्रीलाई यो प्रश्न सोधेँ। केपी शर्मा ओलीले योजनाविहीन तरिकाले हावा तरिकाले प्रस्तुत गरेको एजेन्डामा नै काहीँ पैसा जान्छ, यसरी नै काहीँ बजेट जान्छ, पानीमा डुबाउने हो, बालुवामा हाल्ने हो बजेट भनेर मलाई मुखभरिको जवाब दिए।
अनि यिनीहरूको यस्तो जवाफ मुखभरि ठान्नुभयो तपाईँले? यिनीहरू कोखा मुख फाटेकाहरूले के बुझ्नु पर्यो भने आज हिजो मात्रै उनी आबु खैरानी गयो प्रधानमन्त्री, मुगलिन आबु खैरानी पोखरासम्मको बाटो होइन,
हो, तपाईँ पनि हिजो मात्रै फर्किनु भएको सोही बाटोबाट?
त्यो बाटो केपी ओली सरकार हुँदा सुरु गरेको, आज ठेकेदारको ठेगान छैन पोखरा खण्डको, म जामुने पोखरा खण्डको होइन, अनि यताको पनि एउटा डिस्को फाल्छ यत्तिकै छ, कुनै इनिसिएसनै छैन। त्यही बेला सुरु भएको, सुरुङ मार्ग त्यही बेला सुरु भएको होइन। पोखराको एयरपोर्ट स्वयं केपी ओलीले शिलान्यास गरेको, स्वयं प्रचण्डले भनेको छैनन्। अनि त्यो कामै नगरे बालुवामा पानी हालेको हो। अनि काठमाडौँको चाहिँ ढलेको धरहरा उठेको होइन, रानी पोखरी उठेको होइन, दरबार स्कुल तपाईँले देख्नु भएको छैन। सारा जम्मै कामहरू देखिरहनु भएको छ र पुनर्निर्माण, भूकम्पपछिको पुनर्निर्माण तपाईँले देख्नुभएको होइन। अनि टोरन्टो जस्तो चाहिँ नि जुन चक्रवात हुँदाखेरिको तुरुन्ती हजारौँ घरहरू बनेको तपाईँले देख्नुभएको होइन।
प्राकृतिक विपद, हावा उरी आयो, चक्रवर्ती आयो।
अहिले जाजरकोटमा मान्छे काम्लो नपाएर, ओढ्ने चाहिँ नि साधन चिजहरू नपाएर चिसोले,
हिजो साँझ 2 जनाको ज्यान गयो।
अनि यस्तो अपराधपूर्ण काम गरेर सरकार छ कि छैन थाहा छ। अराजकता, अस्तव्यस्तता सारा। अनि यो बिना योजनाको केपी ओलीले बनायो भने लाज लाग्दैन उहाँहरूलाई, शर्म लाग्दैन सामाजिक सञ्जालहरूमा प्रकट हुन? त्यस कारण उहाँहरूको त कुनै नैतिकता पनि छैन, कुनै मूल्य पनि छैन, मान्यता नै छैन। लुट्ने खाने सुनकाण्ड देख्नु भएन, 160 किलो 40 किलो कहाँ हरायो हरा होइन। आज चाहिँ नि आफ्नो मान्छे परेपछि खुब सुशासनको कुरा गर्थे, यस्तो खालको हालत छ।
हिजै आबो खैरेनीमा गएर तपाईँकै प्रदेशमा गएर प्रचण्डले के भने, एक महिनामा तलमाथि हुन्छ भन्थे एमाले साथीभाइहरूले सरकार, 11 महिना पुग्यो, अब भ्रष्टाचारलाई छोड्दिनँ म, पाथा कसेर सडकमा ल्याउँछु भन्दै हुन्थ्यो हिजो गण्डकी प्रदेशमा, तपाईँकै प्रदेशमा गएर।
भ्रष्टाचारी नै उहाँ हो त, उहाँ नै आफै भ्रष्टाचारको नायकी नै हो। किनभने मैले भने होइन, बाबुराम भट्टराईले भने होइन, अरबौँ रुपियाँ काली के अरे बुढी गण्डकीको खायो भन्नु बाबुरामले भन्नुभएको, उहाँको कोलिसन पार्टनरले
त्यो त केपी ओलीलाई पनि भनेको थियो नि त फेरि।
होइन भने। तर अहिले मैले केपी ओली पनि हो भने लानुहोस् न, सम्भव छ। केपी ओलीलाई यिनीहरूले जे पनि गर्न खोजेनन्, नक्कली पित्तलको जलारीसम्म भने यिनी अपराधीहरूले। यिनीहरू देश बनाउन आएका हुन्, लुट्न आएका हुन्। यिनीहरूको कुनै पनि इच्छा आकाङ्क्षा देशप्रति छँदै छैन। विदेशको चाटुकार हुन्, देशद्रोही काम गरिरहेका छन्, राष्ट्रद्रोही काम गरिरहेका छन्, राष्ट्रिय उत्पादकत्व खतम बनाएका छन्। आज विदेशमा लाइन लाएर मान्छेहरू विदेश गइरहेका छन् युवाहरू, त्यसमा यिनीहरूलाई कुनै चिन्ता छ? 11 महिना बितायो भने लाज लाग्दैन यिनीहरूलाई? अनि यसको कुनै अर्थ छ? यस्ता बारेमा टिप्पणी गर्नु, कुनै समय बर्बाद गर्नुपर्ने केही जरुरी छ? सारा जनतालाई थाहा छ यो कुरा।
प्रचण्ड नेतृत्वको सरकारबाट केही पनि हुँदैन।
के भयो? के भयो 11 महिनामा के भयो भन्नुहोस् त तपाईँ? के भयो? के राम्रा काम भए?
भ्रष्टाचारलाई पाता कसेर जेल पठाएँ भन्दै हुन्थ्यो उहाँले।
को को हुनु भ्रष्टाचारी?
यो अति नक्कली भुटाने शरणार्थीमा गएका हुन् कि दुई चारजना सुनकाण्डमा गए, एक दुईजना ललिता निवासमा गए।
त्यही नक्कली भुटानी शरणार्थीका ओरिजिनल मान्छे टेकनाथ रिजाललाई बयान फेर्न लाएर भन्न लाएर तँलाई छोडिदिन्छौँ, तँलाई चाहिँ हामी ऐसाराम दिन्छौँ, सबै चाहिँ लग्जरियस चाहिँ नि सुविधा दिन्छौँ भनेर कसैलाई पोल्न लाएर हाले, तर ओरिजिनल मान्छे कहाँ पुगिसकेपछि त छोडै छोडेन। ललिता निवासको काण्ड उनले छोडै छोडेन। यस्ता भ्रष्टाचारका केसहरू ढाकछोप गर्न मात्रै आएका हुन् यिनीहरू। के थियो?
प्रचण्ड नेतृत्वको सरकार फाइल खोल्न होइन कि फाइल लुकाउन आएको।
फाइल चाहिँ नि आफ्नो अनुकूल बनाउन आएको एकदम प्रष्ट छ, तथ्यले त्यही बताइरहेछ। भ्रष्टाचारले चरम चुली नागेको छ, महँगीले चरम चुली नागेको छ, राष्ट्रिय स्वाधीनता नुगेको नुगै छ। अब विकास निर्माणको कुरा एमसिसीको सारा जोरदार विरोध गरे, आज एमसिसी ठेकापट्टामै चाहिँ नि तलमाथि गरेको सार्वजनिक भइसक्यो होइन। भनेपछि यिनीहरू चाहिँ न हाम्रो राष्ट्रिय संविधानको धारा 5 अनुसारको राष्ट्रिय हितको पक्षमा छन्, न राष्ट्रिय उत्पादक वृद्धिको पक्षमा छन्, न रोजगारी सिर्जना गर्ने कुराको पक्षमा छन्, न देशका शिक्षा स्वास्थ्यका क्षेत्रमा। आज स्वास्थ्य बिमा कार्यक्रम हेर्नुहोस् त अलपत्र परिरहेछ। अनि एकपछि अर्को चाहिँ नि तीव्र राजनीतिकरण बाहेक केही पनि छैन। सुशासनको नक्कली कुरा गरेर हुन्छ।
दसैँ सक्यो, तिहार सक्यो, छठ पछाडि अब भ्रष्टाचारलाई हच्कै लगाउँछु भनेर हिजै आबु खैरीमा, हिजै मात्रै आबु खैरीमा उहाँले बोल्नु भएको।
छठ किन पर्खिने दसैँ किन? अनि यस्ता नक्कली पाखण्डीहरूले अनि भ्रष्टाचारको निम्ति तिथि हेरेर फाइल खोल्ने हो, अनि दसैँ तिहार पर्खनु पर्ने हुन्छ त्यसमा, मुसिर 15 असार 15 पर्खनु पर्ने हुन्छ। त्यस कारण यो नै नक्कली कुरा हो, वाहियात कुरा हो।
अब मुलुकको प्रधानमन्त्रीले बोलेको विश्वास त गर्नु पर्यो।
अब प्रधानमन्त्री त अब 32 सिट ल्याएर पनि प्रधानमन्त्री बनाइदिएछ, टक्राइदिएछ त नेपाली काङ्ग्रेस।
अनि 27% मत ल्याएको तपाईँहरू बाहिर हुनुहुन्छ, 26% मत ल्याएको काङ्ग्रेस बाहिर छ, 11% को मत ल्याएको माओवादीले खुट्टा रजाइ गरिरहेछ।
होइन होइन तपाईँ
अब तपाईँहरू बालकोटबाट हेरेर बस्नु भएको छ।
होइन हेरेका छैनौँ, हामी हाम्रो जनताको बिचमा छौँ, हामीले सार्वजनिक गरेका छौँ जनसमुदायलाई र हाम्रा विचारहरू प्रष्ट रूपमा राखेका छौँ। अब हामी हाम्रो अभियानमा तीव्र रूपमा छौँ। हामीले प्रदेश अधिवेशनहरू सक्यौँ। अब हामीले
सरानकोटको डाँडोबाट तपाईँ हेर्ने, बालकोटको बार्दलीबाट केपी ओली हेर्ने, न सङ्घमा न केन्द्रमा न प्रदेशमा कहाँ छ सरकार?
होइन, हामीलाई त्यो सत्ता मुख्य कुरा होइन, सत्ता एउटा साधन हो, साध्य हो हाम्रो जनताको सेवा। त्यसैले हामी बाहिर रहँदा पनि जनताको सेवा हाम्रो मूल लक्ष्य हुन्छ। तपाईँलाई थाहा छ, अब यिनीहरूले 12-14वटासम्म मन्त्रालय बनाएको ठाउँमा एकैचोटि 7वटा बनाएर 2 महिना 3 महिना हुँदा पनि मैले नै सुरु गरेको हो होइन। र आज तिनीहरू त्यसैमा अप्ठ्यारोमा परिरहेकै छन् र 11 महिना सरकार भइसक्यो, 11वटा काम पनि छैन। मैले त त्यो 2-3 महिनामै धेरै कुरा सुरु गरेँ। यसो हुँदा त्यहाँ जानु लुट्न जाने हो कि सान दिन जाने हो कि जनताको सेवाको लागि जाने हो? त्यसैले यसमा के हो भने हामी
जानु त पऱ्यो, जनताको सेवाको लागि जानुपर्ने हो, तर यहाँ त
पर्यो। अब हामीलाई आवश्यक मत हामीले सुरक्षा गर्न सकेनौँ, उनीहरूले चाहिँ नि लुटखसोट गरे र हामीभित्रकै आन्तरिक व्यवस्था पनि मिलाउन सकेनौँ। त्यस कारण अहिले हामी बाहिर छौँ। यसमा हामीलाई कुनै ग्लानी पनि छैन। अब जनमत लिएर हामी जान्छौँ
5 वर्ष बाहिर कि अब लगभग 5 वर्ष बाहिर कि।
होइन, ठिक छ, 5 वर्ष बाहिर हुने तयारी छौँ हामी। हाम्रो कारणले होइन, कुहिएका फल झरे चाहिँ उनीहरू झर्ने सम्भावना त्यति नै प्रबल छ। हामी त्यसको आश गरेर बसेका छैनौँ, हामी हाम्रो अभियानमा छौँ।
अब म आउँछु आम मानिसको चासोको विषय। अहिले पछिल्लो समय नेपालमा अत्यन्तै लोकप्रिय सामाजिक सञ्जाल टिकटक बन्द गर्यो सरकारले।
अनि हिजो मात्रै आबु खैरेनमै फेरि प्रचण्ड भन्दै थिए केपी ओलीलाई साँची राखेर बन्द गरेको भने, अब तपाईँहरू फेरि विरोध गर्नुहुन्छ।
अनि यस्ता फटाहरू, झुटको खेती गर्नेहरूसँग कुनै सङ्गतै गर्न उनले त भनेकै थिए नि। अब उहाँ चाहिँ संवैधानिक परिषदको या यो टिआरसीको चाहिँ विधेयकको बारेमा छलफल गर्नु बोला, मलाई चाहिँ त्यो भुटानी शरणार्थीको बारेमा चाहिँ उहाँले कुरा राख्न खोज्नु भएको थियो भने त्यस्ता छटपटेहरू, अनैतिकहरूले जे पनि भन्छन् र त्यसको कुनै विश्वास छैन। त्यस कारणले हामी प्रष्ट छौँ, कुनै कुरा बन्द गरेर होइन। यो
टिकटक बन्द गर्नुहुन्छ कि हुँदैन? ल तपाईँ एमालेको स्थायी समिति सदस्य, प्रभावशाली नेता एमालेको, लु भन्नुहोस्।
टिकटक बन्द गर्नु तानाशाही र अधिनायकवादको दुर्गन्ध हो त्यो। त्यसैले टिकटकलाई नियमन गर्नुहोस्, फेसबुकलाई नियमन गर्नुहोस्। हामीले सामाजिक सञ्जाललाई नियमन गर्ने विधेयक ल्याउँदा बुरुक बुरुक उफ्रने यिनीहरू नेपाली काङ्ग्रेसका अब एकदम माहिर महामन्त्रीहरू के गरेका छन् म हेर्दैछु।
माहिर महामन्त्री भन्दैछन् कि टिकटक बन्द गर्नु हुँदैन, गगन थापा र विश्वप्रकाश प्रदीप पौडेलहरू।
अनि के हेरेर बसेको छ छोड्नुहुन्छ उहाँहरू सरकार? त्यो सरकारको मतियार हो कि होइन उहाँहरू? योजनाकार हो कि होइन? अनि उहाँहरूलाई कुनै नैतिक आधार छ बोल्ने? सरकार चाहिँ नि टिकटक बन्द गर्ने गर्न हुँदैन थियो भनेर लोकप्रियता हासिल गर्ने गोविन्द केसीको कारणले विद्यार्थी बाहिर गए होइन। अहिले त्यो गर्नु हुँदैन थियो चिकित्सा विधेयक हामीले त्यसलाई अनुकूल बनाउँदाखेरि उफ्री उफ्री बन्द त्यो विधेयकको चाहिँ विरोध गर्ने होइन उहाँहरू, गगन थापाहरू आज के गर्दै हुनुहुन्छ उहाँहरू? त्यसैले नियमन गर भाइ, बन्द होइन, नियमन गर।
समाज भड्कायो रे, विखण्डन ल्याउँदैछ समाजमा, राजावादीहरूलाई उत्साहित बनायो रे, स्थान दियो रे टिकटकले, प्रधानमन्त्रीले बोलेको।
होइन, टिकटकलाई नियमन गर्ने हो कि?
अनि
टिकटकलाई, फेसबुकलाई, रिललाई होइन, इन्स्टाग्रामलाई नियमन गर होइन। त्यसबाट अब त्यसको राजस्व जे आउँछ त्यो राष्ट्रिय ढुकुटीमा पनि ल्याऊ होइन, ऐन कानुन नियमन गर। अनि कपालमा चाहिँ नि चाया पऱ्यो भने टाउको काट्ने हो र चायाको औषधि गर्ने होला नि, जुम्रा पऱ्यो भने टाउको काट्ने हो र जुम्राको औषधि गर्ने होला नि। अनि यस्ता मूर्खहरूले 11 महिना काटे भनेको नि तपाईँ हामी सुनिरहनु पर्ने। हेर्नुहोस् त हाम्रो देशको विडम्बना।
11 महिनामा 11वटा काम कुन चाहिँ भयो भनेर खोज्नु पर्ने ठाउँमा
एउटा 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 भयो, एउटा भयो, दुईवटा भयो, एउटा रिगललाई निकाले, फेरि चाहिँ नि
टिकटक बन्द भयो। अपराधीको नायक योगराज ढकाल भन्ने रिगललाई निकाले, अर्को टिकटक बन्द गरे।
निकाले होइन, अरू टिकटक बन्द गरे होइन। अनि यस्तै यस्तै काम त गरिरहेछन्। अनि चुच्चे नक्सालाई बुच्चे नक्सा बनाएका छन् होइन। यस्ता यस्ता चाहिँ नि काम यिनीहरूका छन् उल्टो गतिमा होइन।
तर यो विषयमा तपाईँको पार्टी अध्यक्ष यो टिकटक बन्दको विषयमा चाहिँ चुइक्क पनि बोल्नु भएको छैन क्या?
होइन, हाम्रो पार्टीको तर्फबाट महासचिवले बोलिसक्नुभयो प्रष्टै, हामी यो नियमन गर्ने हो, बन्द गर्नु पाइन्न, हामी प्रष्ट छौँ।
अनि बन्द गर्नुपर्छ भन्ने महेश बस्नेत र गोकुल बास्कोटालाई कारवाही गर्नु पर्यो नि त। त्यसो भए उनीहरूले त सामाजिक सञ्जालमा त्यसै बन्द हिँडेका छन्।
होइन, गोकुल बास्कोटाले त नियमन गर्नुपर्छ भन्नुभएकै हो पहिले, उहाँले बन्द त कहिले भन्नुभएकै छैन। महेशजीले टिकटकका विकृतिको बारेमा बोल्नुभएको होला होइन। हाम्रो पार्टीको आधिकारिक धारणा टिकटक बन्द होइन, टिकटक लगायतका सामाजिक सञ्जालहरूलाई नियमन गर्ने र ऐन कानुनको दायरामा ल्याउने, राजस्वको दायरामा ल्याउनुपर्छ। र यिनीहरूले व्यापार चलिरहेछ टिकटकबाट होइन, मान्छेहरूले विज्ञापनको साधन बनाएको छ। अनि यसका चाहिँ अनि सकारात्मक सन्देशहरू दिएको छ, अपराधहरू घटाउने कुरा पनि त्यहाँबाट भएको छ, स्वास्थ्य सम्बन्धी शिक्षा दिएको छ, शिक्षा सम्बन्धी शिक्षा दिएको छ, सन्देश दिएको छ। यसका नियमन गर्नुपर्ने कुरा, यसका सकारात्मक कुराहरू त छँदैछन् नि। अनि केही एकाध कुरा चाहिँ नि प्रतिकूल भयो भनेपछि त बन्दै गर्दा रहेछन् त यिनीहरू। अनि हिजो हामीलाई के भन्दै थिए त यिनीहरू अधिनायकवादीमा?
वाक स्वतन्त्रताको विरोधीहरू एमालेहरू
अनि को रहेछ त यो वाक स्वतन्त्रताको गठबन्धन नचाहिरहन्छ? एमालेलाई भन्थे नि मान्छेहरू। हिजो एमालेप्रति भ्रम सिर्जना गरेर तथाकथित जनमत सिर्जना गर्नेहरूलाई अहिले चुनौती खडा भएको छ।
एक दर्जन मुद्दा पर्यो टिकटक खोलाउनु पर्छ भनेर।
होइन, यो त अधिनायकवादीहरू हुन्, कब्जावादी हुन्, अदालत पनि अब आफ्नो पार्टीको मातहत हुनुपर्छ भन्नेहरू हुन् यिनीहरू। अब देशको चाहिँ नि झन्डा पनि फेर्नुपर्छ भन्ने हुन् होइन, अनि नामै फेर्नुपर्छ भन्ने जस्ता हुन् होइन। राष्ट्रिय जनावरदेखि लिएर अनेक कुरामा यिनीहरू भनेर संविधान सभामै यिनका जम्मै चर्तीकला त देखिएकै हुन्, बेला बेलामा प्रकट भइरहन्छ।
भनेपछि बेला बेलामा प्रकट हुने मात्रै हो एमालेको।
विरोधीलाई यिनीहरूको त्यही धङधङ्गी त त्यही त छ यिनीहरूको
एमाले त्यसै देख्छ माओवादीलाई।
होइन। तपाईँ व्यवहारमा देख्नुहुन्छ, म एमाले देख्नु परेन, एमाले त उनीहरूलाई सुधार्न चाहन्छ, उनीहरू हामीलाई सिद्ध्याउन चाहन्छन्। हामी एमालेहरू कम्युनिस्टका नाममा रहेका त्यस्ता किसिमका अधिनायकवादी चिन्तन प्रवृत्ति भएकाहरूलाई सुधार्न चाहन्छ। उनीहरू सिद्ध्याउन चाहन्छन्, असम्भव कुरा। हामी सुधार्न चाहन्छौँ, सम्भव कुरा।
84मा एकल नै बहुमत माओवादीको, प्रचण्डले 2-4 दिन अगाडि तिहारको शुभकामनामा बोलेको।
होइन, त्यो होइन, त्यो सपना देख्न पाइन्छ, मनको लड्डु घिउसित खान पाइन्छ। त्यस्तो सपना देखेर अनि आफ्ना केही मुठीभर कार्यकर्तालाई एकछिन जोगाउन पाइन्छ, त्यो कुरा त ठिक छ नि। उनले देखुन् त्यस्ता सपनाहरू धेरै पटक देखुन्, अनि ती सपनै सपनामा चाहिँ नि उनी बाँचिरहन्, यो त हामी उनलाई शुभकामना दिन्छौँ।
भनेपछि शङ्कर पोखरेल महासचिवले जे भन्नुभयो टिकटकको विषयमा, लोकप्रिय सामाजिक सञ्जाल टिकटकको विषयमा त्यही नै आधिकारिक हो।
हाम्रो
गोकुल बास्कोटाले के भने, महेश बस्नेतले के भने, त्यसको अर्थ छैन।
होइन, उहाँहरूको नै समग्र पक्ष त भनिया टुक्रा ल्याएर हालले जोडिदिन्छ, अनि उहाँहरू कहाँ कहाँ कुप्रभाव पारे, कस्ता कस्ताले चलायो भन्ने सन्दर्भवश भनेको कुरालाई ल्याएको। पूर्ण रूपमा भन्दाखेरि हामी कुनै पनि सामाजिक सञ्जालहरूको प्रतिबन्धको पक्षमा छैनौँ, किनभने हाम्रो संविधानले कुनै पनि वाक स्वतन्त्रताको, लेखन स्वतन्त्रताको, प्रकाशन स्वतन्त्रताको बरखिलाफ छ, हाम्रो के पक्षमा छ, यसको प्रतिबन्धको बरखिलाफ छ हाम्रो संविधान। त्यसैले संविधानको अक्षरशः पालन गर्ने पार्टी नेकपा एमाले मात्रै
तर एमाले पार्टी अध्यक्ष केपी ओली चाहिँ किन बोलिरहनु भएको छैन भनेर सोधिरहेछन् मान्छेहरूले, सामाजिक सञ्जालमा प्रश्न गरिरहेछन्।
बोलिसक्नुभयो उहाँले, होइन भन्नै सक्नुभयो उहाँले, होइन उहाँले नियमन गर्नुपर्ने कुरालाई बन्द गर्दैन यिनीहरू भनिरहनु भएकै छैन।
बन्द गर्नुपर्छ भन्ने बैठकमा उहाँ पनि किन सहभागी हुनुभयो त?
होइन, हुनुहुन्थेन, हुँदै हुनुहुन्थेन, त्यो झुट कुरा हो प्रचण्डको।
प्रचण्ड बोलिरहनु भएको छ।
अनि प्रचण्डका हरेक कुराको साँची केपी ओली हो, अनि यही पत्याउनुहुन्छ तपाईँहरू?
अब 12 बुँदेका पक्षधरहरू भनेर बोलाउनु भएको बैठकमा टिकटक बन्द गर्ने निर्णय भएछ।
होइन, उनले होइन, यस्तो हो, अब नेकपा एमाले प्रमुख प्रतिपक्षी दल, संवैधानिक परिषदको पदेन सदस्य, स्वतः सदस्य, र देशको अब यो अब के भन्छ, यो नियति नै यस्तो छ कि परिबन्धले पाएको प्रधानमन्त्री, अनि त्यो प्रधानमन्त्री हामीले प्रस्ताव हामीले गऱ्यौँ, ए बेइमान हो, धेरै टिक्छ कि टिक्दैन भन्ने शङ्कासहितै गरेको नि त।
अनि परिबन्धले पाएको प्रधानमन्त्री प्रचण्ड।
अनि परिबन्धले पाएको प्रधानमन्त्री होइन, त्यो प्रधानमन्त्रीले अब विपक्षी दलको नेतासहितलाई बोलाउँदा अथवा बैठकमा त सबभन्दा कटु आलोचक त केपी ओलीले हुनुभयो भने तपाईँले प्रकाशित गर्नुभयो त, तपाईँलाई चाहिँदा बोलाउने हो, यो नियमित हुनुपर्ने कुरा हो। र अनि अर्को कुरा चाहिँ चुनौती, उनीहरू यतिसम्म चुनौती ठानेका छन् भने तिनले आफ्नो काठमाडौँ केन्द्रित कार्यक्रम त रोके नि त्यस विषयको। अनि त्यो यस्ता डर सेरुवाहरू, कायरहरू र प्रतिगमनका पक्षधरहरू उल्टै एमालेसँग चाहिँ कुरा गर्ने
त्यो बैठकबाट के बाहिर ल्याए फेरि? एमाले अध्यक्ष केपी शर्मा ओली धर्मनिरपेक्षता र संहिताको विपक्षमा उहाँले बोल्नुभयो भनेर समाचार बाहिर आयो।
यी फटाहरू हुन्। नेकपा एमाले व्यवहारबाट साबित गरेको छ नेपालको संविधानको पूर्ण कार्यान्वयनको सुरुवाती चरणमा प्रदेशका संरचना, स्थानीय तहका संरचना, मौलिक हकका कानुनहरू, मोडेल कानुनहरू सारा बनाउने नेकपा एमाले हो। अहिले एउटा पनि केही सङ्घीयता कार्यान्वयनको कानुन एउटा केही बनाएको देख्नुभयो गठबन्धनले 11 महिनामा? 11वटा अक्षरको कुनै कानुन बनाएको देख्नुभयो?
विधेयक चाहिँ संसदमा प्रस्तुत गरेका छन्, कानुन त आएको छैन।
अनि साझा अधिकारका सूचीमा प्रदेशको लाई काम गर्न दिने गरी कुनै कानुन बनाएको देख्नुभयो?
प्रदेशको त बिजोग छ नि, मधेस प्रदेशका साथीहरू।
अनि यो सरकार सङ्घीयताको पक्षधर हो। यो त चाहिँ नि अब कहाँ चाहिँ नि हिन्दूबाट हिन्दू भनिदिन्छ, इस्लामबाट इस्लाम भनिदिन्छ, क्रिस्चियन इसाईबाट इसाई भनिदिन्छ। यसको कुनै थर ठेगान छ यसको कुनै? संविधानले के भन्छ? संविधानको लागि साझा कुरा हो नि, होइन? प्रधानमन्त्री, राष्ट्रपति, सबै धर्मावलम्बी, सांस्कृतिक पक्षधरहरू सबैको चाहिँ नि साझा होइन। तर यिनीहरूको गतिविधि तपाईँ हेर्दै जानुहुन्छ, अब काफल काफे पाके काफलै, धान पाके धानै भन्ने खालका छन् यिनीहरू।
तर खगराज अधिकारीजी, एउटा कुरा तपाईँलाई आज प्रश्न भन्नुपर्छ होइन, यो प्रदेशको अधिकारको विषयमा चाहिँ केपी ओली पनि सङ्कुचित, प्रचण्ड पनि सङ्कुचित, शेरबहादुर देउवा पनि सङ्कुचित भन्छन् मान्छेहरूले।
यो गोसारामा भनेको फटाहा कुरा हो, सोह्रैआना फटाहा कुरा हो।
यो नि फटा कुरा हो।
केपी ओलीले अब के गर्नुभयो?
त्यो केपी ओलीको प्रधानमन्त्री कालमा प्रदेशलाई इकाइ भनेको विषयलाई ल्याएर जोड्छन् क्या,
इकाइ त इकाइ नै हो नि, के केन्द्र एउटा इकाइ हो, प्रदेश एउटा इकाइ हो, स्थानीय तह एउटा इकाइ हो।
अधिकारहीन इकाइ भनिदिएको छ।
हाम्रो मूलभूत तिनवटा सिद्धान्त छन्।
हामी त तिनवटा सरकार भन्छौँ।
सरकार तिनवटा होइन, संविधान होइन, सरकार संविधानमा दुईवटा सरकार भनेको छ, प्रदेश र केन्द्र नेपाल सरकार र स्थानीय तह भनेको छ।
तपाईँ नि गण्डकी प्रदेशको मुख्यमन्त्री, सरकारको नेतृत्व गरेको।
संविधानमा पनि त्यो नमिलेको कुरा हो। स्थानीय पनि सरकार हो, तिनवटा हो सरकार होइन। संविधानमै दुईवटा सरकार भनेर लेखिदियो, त्यो त्रुटिपूर्णै छ वास्तवमा, त्यो सरकारै हुन्। र तिनटै तहको सरकारसँग केन्द्र सरकार दुइटै आफू बाहेकको अरू दुई तहको सरकारसँग समन्वय गर्छ, सहकार्य गर्छ, सहअस्तित्व गर्छ केन्द्र सरकारले। प्रदेशले पनि के गर्छ, प्रदेशको सरकार छ, केन्द्रसँग समन्वय पनि गर्छ, तल चाहिँ नि समन्वय र सहकार्य गर्छ। अनि हाम्रो संविधानमा सहकार्य, सहअस्तित्व र अब यो समन्वयको सिद्धान्तको संहिता हो नि हाम्रो। त्यसकारण त्यो कुराको बुझाइमा कहीँ कमी कमजोरी भएको होला। सङ्कुचन केपी ओली भन्नेहरूले केपी ओलीले 2 वर्ष 3 वर्षमा गरे जति सङ्घीयता कार्यान्वयन गर्ने काम गरे हुन्थ्यो नि। व्यवहारबाट पुष्टि हुनु पऱ्यो क्या। मुखले आरोप लाउने, आरोप गाली गलौजमा मात्रै समय बर्बाद गर्ने काम हामीले गरिरहेछौँ। उहाँले स्थानीय तहलाई संरचनाहरू बनाउन, बजेट दिन जे काम गर्नुभयो, प्रदेशलाई त्यसरी नै चाहिँ संरचनै थिएन, प्रदेशको कार्यालय पनि थिएन होइन। अनि ती सबै बनाएको त केपी ओलीले हो नि। उहाँहरू आएर एउटा इँटा कहीँ थप्नु भएको छ त? त्यस कारण म कसैलाई आरोप लाउन चाहन्न, कसैलाई गाली गर्न पनि चाहन्न, तर म एउटा व्यवहारबाट कामबाट सिद्ध गर्नुहोस् भन्न चाहन्छु कि तिनैजना एकै हुन् भने गोस्वारामा भन्ने त्यो कुरा त त्यो इन्साफ हुँदैन भन्छन् होइन।
त्यही भन्छन् साथीभाइहरू।
तपाईँहरू सञ्चारकर्मीहरूले जस्ताको तस्तै सन्देश प्रवाह गर्नुहोस् न, इन्साफ गर्नुहोस् कि यसरी चाहिँ नि गोसारामा हालिदियो सबै नेता उस्तै भन्ने गरेर गर्न हुँदैन। त्यतिखेर तपाईँ उहाँहरूले लुकाएको सुन त्यो गोरेमा मारियो, त्यो काण्ड सारा गरेर खोजेको त केपी ओलीले हो नि।
सुनै 33 किलो केपी ओलीले गायब बनायो भने भन्नेहरूले त्यसो भने फेरि।
अनि होइन यिनीहरू त अनि उनकै पालामा होइन त्यो भएको, यिनीहरू नै हुँदा होइन।
अनि
अनि त्यो त खोजी गरेको न हो। अनि ललिता निवासमा पूर्व प्रधानमन्त्रीहरू यसरी यसरी चाहिँ नि व्यक्तिलाई सम्पत्ति दिएका छन् भन्ने त केपी ओलीलाई थिएन, छानबिन न गरे हो। छानबिन गर्ने बित्तिकै खुट्टा कामेर गठबन्धन बनेको होइन।
त्यही त केपी ओलीले अस्ति बैठकमा खोज्नु भएछ, मेरो सरकारको पालामा इनफ is enough भनेर आज कहाँ गए टिकटक बन्द हुँदाखेरि भनेर खोज्नु भएछ।
अनि अहिले भर्खर फेरि तपाईँ फेरि टिकटकको उहाँले त बोल्नु भएन भन्नुभयो, तपाईँले दिएको तथ्यले उहाँले बोलेको कुरा त आयो नि त, यस्तो हो। त्यस कारण हामी के हो भने
मैले चाहिँ आधिकारिक भर्सन खोजेको केपी ओलीको
आधिकारिकै त्यही हो त, त्यत्रो त्यस तिनीहरूको बिचमै बोलिसकेपछि आधिकारिक पार्टी अध्यक्षले महासचिवले स्टेटमेन्ट नै जारी गरिसक्नुभयो, अनि कुन आधिकारिक खोज्नुहुन्छ तपाईँ?
भनेपछि अहिले जति बाहिर चर्चा छ एमाले मौन त साध्यो, यसो गर्यो उसो गर्यो, टिकटकको बारेमा बोलेन भने।
अनि एमाले बोल्यो भने पनि उग्रो बोल्यो भने म ठिक्क बोले पनि मौन त साधो भने, अनि एमाले कसैका आवश्यकताको लागि उपयोग हुने औजार हो र राष्ट्रको नेतृत्व गरेको हो यो। उसले संविधान एमालेको नेतृत्वमा बनेको होइन।
अब एक थरी मान्छेले के भने भन्दाखेरि प्रचण्डले अमेरिकन र भारतीय लाइनमा पुगेर चाहिँ टिकटक बन्द गरे, यो चिनिया एप हो, चिनिया प्रविधि हो, यसमा छ खास कुरो चाहिँ, यो बाहिर हल्ला अर्कै हो भने।
मेरो सामाजिक सञ्जालमा मेरो स्टेटमेन्ट तपाईँले हेर्नुभयो रहेछ। मैले यो यसका आयामहरू खुल्दै जानेछन्, राष्ट्रिय अन्तर्राष्ट्रिय आयामहरू, र यो चाहिँ तानाशाही गन्ध हो, अधिनायकवादी गन्ध हो भने मैले दिएर एन्ड then उतिखेरै मैले भनिसकेको छु।
भनेपछि यो अन्तर्राष्ट्रिय दबाब र प्रभाव हो
यो दलाली गरे हो, कठपुतलीहरू त्यही गर्छन्।
अमेरिका र भारतको।
कसको गरेका छन् तपाईँले
अब भारतले बन्द गर्यो, अमेरिकाले त त्यो टिकटकको विषयमा त लामो समयदेखि 2022देखि चिनसँग लड्दै आछ, अनि अमेरिकाले त चिनसँग यो टिकटकको विषयमा
होइन। हाम्रो देशका प्रधानमन्त्री, हाम्रा देशको सरकार, हाम्रो देशको संसद, हाम्रो देशको कार्यपालिका, हाम्रो देशको न्यायपालिका, हाम्रो देशको प्रदेश सरकार, हाम्रो देशको स्थानीय सरकार या हाम्रा देशका संवैधानिक निकायहरू पूर्ण रूपमा नेपालप्रति वफादार हुनुपर्छ। हामी चीनका समर्थक पनि होइनौँ, हामी भारतका समर्थक पनि होइनौँ, हामी भारतका विरोधी पनि होइनौँ, चीनका विरोधी पनि होइनौँ। राष्ट्रिय हितमा हाम्रो पहिलो प्रधान नीति के हो भने परराष्ट्र नीति दुई छिमेकी हाम्रो प्राथमिकता। संसारमा हाम्रा सबै मित्र, कोही छैन शत्रु। यो सिद्धान्तबाट गाइडेड नभएर अनि बेला बेला अनि झुकाव कसैप्रति गर्दै जाने र कसैप्रति चाहिँ नि सन्तुलन बिगार्ने कामले गर्दाखेरि राष्ट्रिय हितमै गम्भीर समस्याहरू उत्पन्न हुन गएका छन्। अहिले
टिकटक त भारतले सीमा विवाद भएपछि बन्द गरेको, सीमाका विषय उठान गरेपछि आजभन्दा 3-4 वर्ष अगाडि। हाम्रो विषय त त्यस्तो छैन नि त, सामाजिक विषयमा कुरा उठ्यो, उच्छृङ्खल उत्पादन भयो टिकटकमा।
साइबर कानुन बनाउनुहोस्, अनि त्यसभित्र ल्याउनुहोस्।
अनि यति हो हामीसँग त, अरू कुनै पनि अमेरिकाले त भू राजनीति कुरा उठाएको छ, व्यापारको कुरा उठान गरेको छ, यता राष्ट्रियताको कुरा उठान गर्छ भारतले।
भू राजनीति मात्रै होइन, उसको व्यापार पनि हो।
हामीसँग के छ र त्यस्तो?
अनि यस्तो हो क्या, उनी अब कसैले मादल बजायो यो तालमा नाच भनेर अनि अब नाच्ने कठपुतलीहरू त्यसै गर्छन्।
अनि फेरि यहाँ के भनियो? सामाजिक वातावरण खलबलाउने षड्यन्त्र भयो भनेर अर्थाइयो।
सामाजिक वातावरण यति सानो कुराले खलबलिँदैन, यसलाई नियमन गरौँ।
टिकटकले सामाजिक होइन कि व्यवस्थै खतरामा ल्याउँदो रहेछ भनेदेखि कति बलियो व्यवस्थामा हामी बसेका रहेछौँ।
होइन, सामाजिक जागरण चेतनामा सामाजिक सञ्जालहरूको महत्त्वपूर्ण योगदान हुन्छ। यिनीहरूले विकृतजन्य कुरा गर्नुहुन्न, समाज भड्काउनुहुन्न, समाजलाई एकताबद्ध र सामाजिक सद्भाव खलबल्याउनु हुन्न। त्यो कुरा उनीहरूले पनि बुझ्नुपर्छ, सञ्चालकहरूले पनि, टिकटक चाहिँ होल्डरहरूले पनि, युट्युबरहरूले पनि, जो जसले पनि होइन। तर कुरा के हो भने हामीले यहाँ बन्द गऱ्यौँ भने संसारै बन्द हुन्छ। तपाईँले सास फेर्न छोड्नुभयो भने मैले अक्सिजन नलिने हुन्छ र?
विश्वमा सबभन्दा बढी प्रयोग हुने सामाजिक एप अथवा सञ्जाल नै अहिले टिकटक हो। प्रतिबन्ध लगाएर के गर्नु, सबभन्दा बढी भारतमै हेरिन्छ भनेर तथ्याङ्क आइरहेछ। नेपालमा अनेक खालको उपाय अपनाएर टिकटक हेर्न थालियो। यसले झनै असुरक्षा पो निम्ति आयो, बैङ्कको खातामा चोरी हुँदैछ भनेर न्युज आउन थाल्यो, अनि ह्याक हुन थाल्यो प्रविधिहरू।
दायरा बन्द दायरामै तपाईँ भन्सारलाई नियमन गर्नु भएन भने अहिले भन्सार नियमनको बाटो उल्टो बाटो हिँड्नेहरू अहिले मन्त्री परिषदमा छन्, तस्करी गर्नेहरू।
अनि
राष्ट्रिय चुहावट छानबिन समितिले तस्कर भनेकाहरू संविधान सभाका सदस्य भएर गए होइन भने अब ठिक बाटो बाटै ल्याउने हो, बरु त्यसलाई करको दायरामा ल्याउने हो। त्यस्तै यी सामाजिक सञ्जालहरूलाई नियमन गर्ने हो।
भनिसक्यो टिकटकले 7 बुँदे पत्र पठाएर यो वाक स्वतन्त्रमाथिको अभिव्यक्तिमाथिको प्रहार हो, हामी करतिर पनि तयार छौँ, सबै गर्न तयार छौँ भनिसकेको छ, तर सरकार बोल्दैन।
अब यसमा धेरै धेरै हामी अल्झिरहनु परेन।
आम मानिसको चासोको विषय छ।
हाम्रो प्रष्ट धारणा छ, नियमन गर, स्वच्छ बनाऊ, प्रतिबन्ध नलगाऊ, क्लियर कट धारणा छ। यसमा धेरै अब बहस नगरौँ, अर्कोमा जाउँ।
अब अर्को विषय चाहिँ दुर्गा प्रसाईले अब झापाबाट छेड्ने भए व्यवस्था फ्याल्ने विषय, अब ज्ञानेन्द्र शाहलाई लगेर उभ्याएर केपी ओलीकै क्षेत्रमाबाट प्रारम्भ गर्ने रे दुर्गा प्रसाईले। त्यसपछि 7 गते काठमाडौँमा बृहत सभा गर्ने, सडकमै खाने, सडकमै शौचालय गर्ने रे, अनि युवा सङ्घले चाहिँ प्रतिकार गर्ने रे। अब भिड त।
युवासँग प्रतिकार गरेको होइन, युवाहरूले महँगी बेथिति सरकारका चाहिँ जनविरोधी क्रियाकलापको विरुद्धको उसको पहिले नै घोषित कार्यक्रम हो। अब को कहाँ चाहिँ नि के गर्छन्, को कसको पक्षमा जान्छन्, को कसका जनता जान्छन्, को कसका मलामा जान्छन्, उनको कुराप्रति हाम्रो कुनै टिप्पणी छैन।
तर दुर्गा प्रसाई चाहिँ एमाले टाउको दुखाइको विषय भइरहेछ।
हामीलाई यस्ता धेरै आए गए, बेला बेला आउँछन् जान्छन् होइन, यस्तामा हामीले टाउको दुखाउनु छैन। हाम्रो अभियान जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रा प्रष्ट अभिव्यक्तिहरू क्लियर छन्। कसले कहाँ के गर्छ, कसलाई लगेर चाहिँ मञ्चमा राख्छ, कहिले दौरा सुरुवाल लाउँछ, कहिले लाल सलाम गर्छ, कहिले चाहिँ मेडिकल कलेज चलाउँछ, कहिले कसलाई माफिया भन्छ, के भन्छ, अनि कसका ब्याङ्कका तिर्दैन, कुन नातिका लागि कति करोड कसले गाडी किने भन्छ, अनि त्यसपछि मेरो आन्दोलनलाई ल्याऊ भने क्युआर कोडमा पैसा चन्दा माग्दै हिँड्छ, अनि त्यो कहाँ लुट्छ, कसले के गर्छ भन्ने कुरा त नियम कानुनले स्थितिले गर्ने हो नि। त्यस कारणले मासु काटेर खान्छु भनेको छ सार्वजनिक रूपमा होइन, मासु पकाएर खान्छु भन्छ। यस्ता जनावरहरूसँग चाहिँ नि अमानवीय राक्षसी प्रवृत्तिका मान्छेहरूको बारेमा टिप्पणी गर्ने फुर्सद एमालेलाई छैन।
हिजो केपी ओलीले बोकेको पात्र हुन् दुर्गा प्रसाई, कहिले प्रचण्ड बोक्ने, कहिले केपी ओली बोक्ने।
होइन,
अघिल्लो
होइन, सुन्नु न, उहाँको बारेमा मलाई टिप्पणीमा धेरै समय खर्च गर्नु छैन।
निर्वाचनमा के प्रचण्ड
कुरा के हुन्छ भने नेकपा एमाले देशको व्यक्ति समूह सबैलाई यो मूल प्रवाहीकरण गर्दै जाने क्रममा पात पतिङ्गर पनि सामेल हुन्छन्, बेलामा किनारमा लाग्दै जान्छन्। अनि अब आउँछु भन्दाखेरि ढोका बन्द गर्ने कुरा होइन, आए जसले राम्रो काम जहिलेसम्म गरे गरेनन् जान्छन्, त्यस्तो त भइरहन्छ। यो मूल प्रवृत्ति हो र त्यो एमाले दुर्गा प्रसाई एमालेको मूल प्रवृत्ति हुन्न होइन नि, उनी एउटा पात्र थिए होइन, अहिले पनि छन्, आफ्नो काममा छन्।
अनि 7 गते त होइन, मैले भन्न खोजेको चाहिँ हो।
हामी मुख्य प्रतिस्पर्धा उनसँग छ र हाम्रो त गरिबीसँग छ, पछौटेपनसँग छ, अविकाससँग छ। देश यसलाई चाहिँ नि हाम्रो समाजवाद उन्मुख संविधान कार्यान्वयन गर्ने कुरामा बाधा दिनेहरूसँग छ। गठबन्धन अहिले यसको बाधक बनाएको छ। अनि कहाँ कहाँ एक ठाउँमा लगेर एमालेलाई चाहिँ को ध्यान डाइभर्ट गराउन खोज्नु बेकारको कुरा हो क्या। उनको कुरा चाहिँ एउटा युवा सङ्घको कार्यक्रमलाई अब राजा, पूर्व राजाले समेत चाहिँ नि अब त्यसलाई चाहिँ नि काउन्टर ठान्छन् भने तिनीहरू चाहिँ त्यहीँ अस्ताउँछन्, सकिन्छन्, त्यसमा हाम्रो कुनै चिन्ता छैन।
तर 7 गते चाहिँ भिडन्त हुन्छ भनिरहेछन्।
खै अब यो
अब दुर्गा प्रसादले 7 लाख झार्छु काठमाडौँमा भनेका छन्।
होइन, उनले 2-3 करोडै ल्याउँछु भनेका छन् नि, भन्न त 3 करोडै ल्याउँछु भनेका छन्, ल्याउँ होइन, त्यो उनको कुरा, उनका कुरामा कोही समर्थन गरेर आउँछन् भने अब आउन, त्यो उनको कुरा भयो। र अब आज
होइन, एमाले 9 गते गरे हुन्थ्यो अथवा 6 गते गरे हुन्थ्यो नि प्रदर्शन।
होइन, त्यो त पहिल्यै एमाले घोषणा गरे हो नि, तपाईँहरू त्यस्तो कुरा गरेर हुन्छ, झुट कुरा नगर्नु न। एमाले को युवा सङ्घले 7 गते काठमाडौँ प्रदर्शन गर्छु भनेर पहिल्यै भनिसकेको छ माइती।
मैले त्यही प्रश्न दुर्गा प्रसादले गरेको, 7 गते त मैले घोषणा गरेपछि महेश बस्नेतका मान्छेले घोषणा गरे भने
होइन, उनले उसको श्रीमतीसँग होइन, उनले उनको श्रीमतीसँग गफ गर्दा 7 गते भने अब थाहा छैन हामीलाई, तर सार्वजनिक गरेको युवा सङ्घले हो,
7 गतेको प्रदर्शनको पहिलो घोषणा युवा सङ्घले गरेको, दुर्गा प्रसाईले होइन।
युवा सङ्घले गरेको होइन।
त्यसो भए
उनको आफ्नो श्रीमतीसँग घर सल्लाह गर्दा नातिसँग बसेर गफ गरे भए हामीलाई थाहा भएन, तर सामाजिक रूपमा सार्वजनिक रूपमा सार्वजनिक 7 गते युवा सङ्घको कार्यक्रम हो।
7 गते झडप भयो भने जिम्मेवारी कसले लिने?
झडप किन गर्ने?
सम्भावना बढ्यो। माइतीघर मण्डलदेखि बानेश्वरसम्म प्रदर्शन एकै ठाउँमा। फेरि
होइन, अब न्यु खोल्न जो आउँछ त्यो त बत्तीमा पुतली गए जस्तै हो।
महेश बस्नेतले त जुम्रा मिचे जस्तो गरी मिचिन्छु म प्रसाईका मान्छेलाई भन्नुभएको छ।
है। उहाँको आफ्नो अभिव्यक्तिका आफ्नो सार कुराहरू छन्, उहाँ आफ्नो शैलीले भन्नुहुन्छ। तर कुरा के हो भने जेसुकै भए पनि अब हामीले प्रदर्शन गर्ने भन्ने ठाउँमा आएर कसैले हस्तक्षेप गर्छ भने अनि त्यो त हामी त सामान्य रूपमा लिँदैनौँ नि।
त्यही त सरकारका मान्छेले 7 गते प्रदर्शन रोक लाउने तयारी गरिरहेछन् भनेर बाहिर आइरहेछ।
किन प्रदर्शन गर्नु रोक लगाउने? हाम्रो अधिकार हो त्यो।
सम्भावित दुर्घटना हुने खतरा छ।
यस्ता कुरासँग पछि परेर हामी त हिजो राजाका विरुद्ध लडेको होइन, हामीले दरबारभित्रै जुलुस लान जान गइसकेपछि राजा डराएर अनि त्यसपछि छोडेको होइन दरबार। अनि यहाँ यस्ता सेना थियो उसँग, पुलिस थियो उसँग, राज्य थियो उसँग। अनि अहिले भारे बुरे बात भन्छ नि कौडा हान्ने बेला जुवाडेले, त्यस्तै हो यो।
हिजो प्रधानमन्त्री के भन्दै हुन्थ्यो? व्यवस्थामाथि खतरा आयो, सबै मिल्नुपर्छ भन्ने जवाब बोल्दै हुनुहुन्थ्यो। प्रधानमन्त्री प्रचण्ड तर्सिसकेका छन्, एमाले किन तर्सिँदैन?
उहाँलाई त अब फोबिया छ नि, सत्ता फोबिया छ। अब उहाँलाई चाहिँ खतरा लाग्यो होला, खतरा लाग्यो भने उहाँले सक्दिनँ भने अरूलाई छोडिदियो भइगयो त, सामना गरेर जाने अरू छँदैछन्। उहाँ त उहाँ हिजो
मुलुकको नेतृत्व गर्न एमाले तयार छ, मुलुकको नेतृत्व गर्न एमाले तयारका साथ बसेको छ।
गरिरहेकै छ त, गरिरहेको छ। बाहिर हुँदा त गरिरहेको छ भने सरकारमा हुँदा पनि तपाईँ भन्नुहोस् कुनै एउटा युगिन त्यही अहिले तपाईँले नाम लिएकै मान्छेले भनेन फलानु राजापछि विकास निर्माणको कहीँ नेतृत्व गरेको छ भने केपी ओलीले गरेको छ, युग उसले ल्याएको भने त्यही अहिले भनेको मान्छेले भनेको सुन।
कुनै समय भनेको थिए, कुनै समय,
अनि सत्य कुरा त त्यही हो नि। अहिले आज चाहिँ नि कसैले उचालिदियो होइन, छिमेकतिरबाट यहाँ कतैबाट पुराना भूतहरू जागे भनेर उसले भनेको कुरा कसैले पत्याउँछ? यो सत्य कुरा त बोलेकै थियो त उसैले पनि।
तर एक थरी मान्छे पछि लाएर हिँडिरहेछन्।
अब त्यो त के हो भने तिमीलाई चाहिँ ऋण मिना हुन्छ के ब्याङ्कको यो गरिदिन्छ भनेर आफ्नो चन्दा उठाएर आफ्नो ऋण तिरेर मुक्त हुनु छ, मुक्ति मोक्ष दिन्छु भनेर भन्दै हिँडेपछि हो कि भने मान्छे पत्याउँछन्। चटकेले पनि जादुगरले पनि यहाँ जादु देखाउँदैन मान्छे जम्मा हुँदैन र हुन्छ नि।
सबैतिर समस्या छ, सबैतिर अभाव छ, होइन, सबैतिर व्यथित छ। मान्छेहरू कता ठिक हुन्छ भनेर मान्छेहरू अल्मलिरहेका छन्, उता हुन्छ कि भनेर हिँडेका छन्, उता हुन्छ कि भनेर हिँडेका छन्।
बिचरा
अनि
तिनीहरूले किस्ता तिरिरहेको थियो होला, तिनीहरू बिल्लीबाठ बनाएर घरबार बिन बनाउँदैछन् यो अभियान चलाएर यस्ता मान्छेहरूले।
उनले वित्तीय संस्थाको ब्याज तिर्नु पर्दैन भनिदिरहेछन्, मान्छेहरू पछि लगाएर हिँडिरहेछन्।
अनि ऊ को हुन् त्यस्तो भने? हामीले नि जनआन्दोलनको बेला भनेका थियौँ, पछि आएर तिर्नु पऱ्यो, हामीलाई दोष लाएन जनताले। नियम छैन, कानुन छैन, संविधान छैन। आन्दोलन उठाउनलाई त हामीले त्यतिखेर त व्यवस्था बदल्ने बेला नै भनेका थियौँ, तिर्नु पऱ्यो त आखिर पछि आएर।
प्रचण्डले त सबै कब्जै गरेका थिए, फिर्ता गर्नु पर्यो।
अनि सरकारै अर्को बनाएको थिए।
अनि
अनि यस्तो उटपट्याङ कुराको पछि हाम्रा जनसमुदायहरूलाई लाने अपराधपूर्ण
दुर्गा प्रसाईलाई कसले परिचालन गरिरहेछ? त्यत्तिकै त मान्छे बोलेका होइनन्।
म त्यतातिर खोज्न पनि चाहन्न, त्यो खोज्न पनि चाहन्न, चासो पनि छैन, म महत्त्व पनि दिन्न।
भूकम्प पीडितहरू मर्न थाले,
हो, त्यो त आउन सक्छ।
अब के गर्ने?
तपाईँलाई म तपाईँलाई विगतको सानो झल्को मात्रै दिन्छु।
लु भन्नुहोस् त।
10 लाख मान्छे घाइते थिए, 10 पैसा पनि खर्च नगरिकन एकाध ठाउँ कहीँ भयो होला, नत्र सारा मान्छेलाई निःशुल्क उपचार गर्ने मान्छे म हुँ।
हो,
सरकारले एक पैसा दिएको थिएन, म स्वास्थ्य मन्त्री थिएँ। मैले नेक्साइमनबाट 10 करोड, साउथ इस्ट एसिया रिजन WHOबाट 7 करोड ल्याएर 17 करोड पैसा हरेक अस्पतालमा पुर्याएपछि साराको निःशुल्क उपचार भयो।
एउटा इम्पुटेसन केस भएन, महामारी फैलिएर कोही पनि मरेन। आज त त्यसको तुलनामा त सानो क्षति हो नि।
जम्मा दुईटा जिल्ला, जम्मा दुईटा जिल्ला, छेउछाउको एक दुईवटा जिल्लालाई प्रभाव परेको छ।
आजै आज आज यो 11 महिना सरकार चलायो भन्नेहरू
11 दिनको भूकम्प गएको, देखावटीका लागि पुगेका मान्छेहरू गायब भए।
अनि तब म गृहमन्त्री हुँदा उद्धारकर्ता पहिलो भने यहाँ त राष्ट्रपति पुगेका छन्, प्रधानमन्त्री पुगेका छन्, सिडिओ पुलिसहरूलाई चाहिँ तिनीको चाहिँ चाकरी बजाउँदै हैरान।
सुरक्षा गर्नु परेको छ, लर्को लागेर पुगेका छन् भिआइपीहरू।
यो कुनै कुनै तरिका हो? पहिले गृह मन्त्रालयले निर्णय गरेको छ, म हुँदा उद्धारकर्ता पहिलो भनेको छ। आज गृह मन्त्रालयले त्यसलाई क्रस गर्यो। जनविरोधी काम हो कि होइन यो? राम्रा काम त कन्टिन्यू गर्ने,
गृह मन्त्रालयको नियममा के छ? उद्धार पहिलो, भिआइपी पहिलो होइन।
उद्धारकर्ता पहिलो होइन नि। म गएँ, म मेलम्ची गएँ, म मनाङ गएँ, म त पछि रिह्याब गर्न मात्रै गएँ, म पुनर्स्थापना गर्न मात्रै।
ए
उद्धार गर्न तपाईँसँग स्किल छ, मसँग छ, तालिम प्राप्त जनशक्तिलाई पहिला पठाउने होइन।
हो।
तपाईँ राति 3 बजे मलाई फोन आयो, हामी यो अवस्थामा छौँ, डुबाइसक्यो, हामी छतमा छौँ, तपाईँ सुतिरहनु भएको छ भने। त्यतिखेरसम्म मैले पिए पनि राखेको थिइनँ, मैले फोन उठाएँ। 4 बजे यहाँबाट सेना अनि सशस्त्र नेपाल प्रहरीका प्रमुखहरूसहित त्यहाँ पठाएर चारैजनालाई डोरीबाट हेलिकप्टरले तानेर रेस्क्यु गरेको गृहमन्त्री म यहाँ छु, मेरो निर्देशनमा। अनि आज चाहिँ उनीहरूको सवारी चलाउनु पर्ने, अनि भएका चाहिँ नि टेन्टहरू पनि उडाउनु पर्ने। त्यतिखेर पनि त्यस्तै भएको थियो, बाहिरबाट आएको चाहिँ जे एउटा हेलिकप्टरले उडाइदियो, हेर्नुहोस् न दोलखामा, बन्द गर्नुहोस्, सानो हेलिकप्टर मात्रै जाने भने त्यतिखेरै भन्यो। भनेपछि त्यत्रो चाहिँ नि मान्छेहरूलाई हामीले उपचार निःशुल्क गऱ्यौँ, अरू विदेशबाट आएकोलाई व्यवस्थापन गऱ्यौँ। त्यत्रो त्यत्रो 14 जिल्ला त हाइली एफेक्टेड थिए, 34-35 जिल्ला चाहिँ प्रभाव परेको थियो।
हो।
उपचार नपाएर कोही मान्छे मरेन, कसैको एम्पुटेसन केस भएन। घानामा 16-17 हजार मान्छे त अहिले पनि व्हिल चेयरमा छन्, हाम्रोमा अहिले पनि देख्नुहुन्न। कसरी व्यवस्थापन गऱ्यौँ हामीले? रात दिन सुतेका थिएनौँ हामी। लासै बोक्न 17-18वटा लास त पहिलोचोटि मेरो गाडीमा चाहिँ नि घाइतेहरूलाई चाहिँ मन्त्रीको गाडीमा चाहिँ ओसार्ने, 16-17वटा लास चाहिँ आफैले काँधमा हालेर मैले वीर हस्पिटलमा चाहिँ त्यहाँको कर्मचारीसँग सोध्नुहोस् गरेको थिएँ। अनि अहिले हाम्रो चाहिँ नि 81 दुईवटा जिल्लामा पनि गर्न 81पन देखाएर बस्ने, अनि त्यो पनि आज चिसोले मरेका छन्।
जम्मा दुईटा जिल्ला जाजरकोट र रुकुम, थोर बहुत सल्यानमा चिसो भयो, हिजो बेलुका साँझ दुईजना मरिसके।
अनि सोलर लगेर डाइभर्ट गरेको छ, अर्को ठाउँमा लानुपर्ने ठाउँ सोलर प्यानल अर्को ठाउँमा लगेको छ, अर्को ठाउँमा लगेको छ, शक्तिको दुरुपयोग गरेको छ। यस्तो बेलामा जन म बोलिरहेको छु, म को हो र?
खै त एमाले बोलेको हो?
मैले बोलिरहेको छु त, म बोलिरहेको छु त को बोलेको देख्नुभयो त अहिले?
एमाले स्थायी कमिटीको सदस्य, पूर्व मन्त्री। मैले संस्थागतै खोज्छु क्या, मैले चाहिँ संस्थागतै खोज्छु।
बोलिरहेको संस्थागतै बोलिरहेको छु त म। म कहाँ मेरो व्यक्तिगत कुरा गरेँ? मेरो त कोसँग को दुश्मन छन् र? सबै मेरा मित्र छन्। तर मैले आधिकारिक कुरा नै बोलिरहेको छु।
अहिले उद्धारमा जसरी लाग्नु पर्थ्यो सरकार लागेन,
बाबा, मैले त उदाहरणसहित भनिसकेँ।
राहतमा जसरी लाग्नु पर्थ्यो सरकार लागेन। 17 घन्टा प्रधानमन्त्री बस्नुभयो भूकम्प पीडितको क्षेत्रमा, त्यत्रो समाचार हेर्नु भएन।
मैले बस्नुभयो, राम्रोसँग बस्नुभयो, अनि त्यसपछि चाहिँ नि हेलिकप्टर नेपालगञ्जमा झार्नुभयो, मान्छे बिरामी गर्नुभयो, आफू प्लेनमा आउनुभयो, अनि सामाजिक सञ्जालमा त्यही टिकटकमा उहाँले चाहिँ मैले यसो गरेँ भने बनाउनु भयो होइन। तर मान्छे त
सुत्केरीलाई सँगै लिएर आएँ, भूकम्प पीडित सुत्केरीहरूलाई।
राम्रो त्यो काम, त्यो राम्रो काम होइन, त्यो काम त्यो उहिले केपी ओलीले गर्दा नखरा पारेको भने यिनीहरूले भनेको थिएन होइन। लाज पनि हुन्छ नि, मैले हिजो के बोलेको थिएँ भन्ने समाजमा रेकर्ड हुँदैन, मान्छे सचेत छैनन्। त्यस कारणले के हो भने आफूले आकाशतिर थुकेर मुक्त भयो भने मुखमै पर्छ क्या।
तर पीडितको साँच्चै नै अवस्था दयनीय बन्दै गएको छ, एकदमै अप्ठ्यारो बन्दै गएको छ।
दयनीय छ, एकदम दर्दनाक छ। मैले त हाम्रो गण्डकी प्रदेश संसदीय दलको बैठक लगत्तै भोलिपल्टै बसेर हामीले आफ्नो तर्फबाट तलब भत्ता त्यहाँ चाहिँ दिने भनेर निर्णय गऱ्यौँ होइन।
2-4 दिन हल्ला खल्ला गरे साथीहरूले।
त्यो त त्यतिखेरसम्म त्यहाँ सत्ता पक्षले गरेकै थिएन गण्डकी प्रदेशको, अहिलेसम्म पनि गरेको छैन, मलाई थाहा छैन। पछि माओवादीले पनि गर्यो भन्ने सुने मैले 15-20 दिनपछि। नेपाली काङ्ग्रेस संसदीय दलले गरेको छैन, अहिलेसम्म थाहा पाएन मैले।
अवस्था अत्यन्तै अब जाडो सुरु भयो, त्यहाँका मानिसहरूको बिजोग हुन्छ अब।
हरेक मान्छेको जीवनको मूल्य उही बराबर होइन, प्रचण्डको बराबर होइन, रामचन्द्र
अनि प्रचण्डको त इपी सेन्टर हो त्यो, प्रचण्ड त इपी सेन्टर हो, बुझ्नुभयो नि, राजनैतिक इपी सेन्टर हो।
अनि त्यही बराबर होइन। अनि त्यहाँ चाहिँ नि आफ्ना आफ्ना कार्यकर्तालाई बाँडेको छ, गरेको छ। हुँदा हुँदा त लुटखसोट गरेको माओवादी कार्यकर्ता पनि लोकलज्जाको लागि पनि थुन्न पर्ने ठाउँसम्म पुग्यो ती। यस्तो हुन्छ?
राहतको लागि पार्टीको पर्चा, पार्टीको सदस्यता,
हेर्नुहोस् त, अहिले गएर त हाम्रो तर्फबाट त हामीले त अब त्यहाँका चाहिँ नि भग्नावशेषहरू उठाउने काम गरेका छौँ, नयाँ भवन बनाइदिन अस्थायी बसोबास बनाउने काम सुरु गरिसकेका छौँ। हामीले कुनै राजनीतिकरण गरेका छौँ र जनसेवी काम गर्नु परेन, जनता आपतमा पर्दाखेरि सेवा गर्नु परेन। हामीले हिजो पनि गरेका थियौँ। हिजो महाभूकम्पको बेला पनि हामीले झन्डै झन्डै 1 लाख बराबर घर बनायौँ, जनताले बस्नु हुने गरी, पार्टीले मात्रै, तपाईँलाई थाहै छैन।
एमाले पार्टीले मात्रै थाहा छ, मैले अपडेट छु म।
अनि अहिले पनि हामी त्यो अभियानमा छौँ। हिजो अस्ति 4-5 दिन पहिलेदेखि नै जाजरकोटमा तपाईँले देखिसक्नु भएको छ, तर हामीले त्यो राजनीतिकरण त गरेनौँ नि। हाम्रो सेवाभाव हो, जनताको सेवा गर्न नसक्ने राजनीतिक दल जनताको दल हुन सक्दैन।
राहतै 3 दिन गायब भयो भन्ने हल्ला आयो,
होइन, पुरै त्यो त अब कति दिन भयो कति के भयो, अब त्यो त समीक्षा हुन्छ।
जाजरकोटतिर लागेको रुकुमतिर पुगेछ।
गयो,
यो देशमा जे पनि चल्छ होइन,
चल्न हुँदैन, चलिरहेको जस्तो देखिएको छ। यो
चलाउनेले चलाइरहेछन्।
त्यही कारण नै यो बेठिक हो भनिरहेछौँ त हामीले। बेठिक हुन दिनुहुन्न, हामीले पनि बेठिक गर्न पाइन्न, बेठिक गर्न हुँदैन। जनताको सेवामा जानु पऱ्यो नि। किन राजनीति गर्ने त्यसो भए? किन दलहरू खोल्ने? जनताको सेवामा समर्पित हुनु पऱ्यो। हामीले भनेका छौँ,
म त भन्छु यहाँ प्रदर्शन गर्नेहरू जाजरकोट गएर उद्धारमा लाग अथवा राहतको लागि, अस्थायी व्यवस्थापनको लागि लाग।
ठिक छ, त्यो पनि तपाईँको कुरा हो, तर के हो भने जनचेतना, अब हाम्रो त्यहाँ काममा हामी नै प्रथम भएका छौँ, हामी नै जनताको पहिलो पार्टी हो त्यहाँ पुग्ने। फेरि पनि आवश्यक पर्दा हामी कोअर्डिनेसन गरिरहेको छौँ, जति चाहिन्छ। त्यहाँ गएर हुलुज्जत गर्ने, खाने बस्ने पनि ठेगाना हुँदैन, तिनीहरूले हैजा फैलाउँछ, दिसा पिसाब बेठिक हुन्छ नि धेरै जाँदाखेरि त।
एक थरीले त फुलमाला लागेर फोटो प्रदर्शन गरे। अब यस्तो राजनीति गर्छन् यो देशमा।
यो बडा राम्रो कुरा होइन यस्तो कुरामा।
अनि
यो
पीडितहरूको त्यहाँ बिचली छ, हाहाकार छ, माला लगाएर फोटो खिचेर चाहिँ प्रदर्शन गरे एक थरी मान्छेले।
त्यहाँभन्दा बेइज्जत के हुन्छ भन्नुहोस् त यस्तो बेला।
यो त यो देशमा जे पनि चल्ने भयो, अब जे गर्दा पनि हुने भयो, गर्नेले गरिरहेछन्।
जे पनि चल्छ होइन, होइन त्यस्तो यस्तो हो।
अब हामी हेरेर बस्न बाध्य छौँ। अनि
पहिला पनि थियो होला, यस्ता सञ्चार माध्यम थिएनन्, उजागर भएन।
ओ
राजदरबारले गएर दरबारका चाहिँ अधिराजकुमारहरूले क्रेन लाएर भक्तपुरका चाहिँ मूर्तिहरू चोरेको होइन, जे पनि थियो नि त्यतिखेर। अनि प्रवीण गुरुङलाई मारेको होइन, हो कि होइन?
मारिदिएको होइन,
आज तिनै चाहिँ नि झ्याङ्की प्याङ्की गर्नेहरूलाई अझ चाहिँ नि अगाडि पछाडि सवारी चलाएर अनि तिनै हाम्रा राजा हुन्, तिनै हाम्रा युवराज हुन् भन्दै हिँड्नेहरू पनि तपाईँ देखिरहनु भयो।
आउँछ भन्छन् एक थरी मान्छेहरू।
आगै छ, यहीँ छन् त, कहाँ गएछन्
व्यवस्था फ्यालियो, अब व्यवस्था फ्यालियो भन्न थालेका छन् एक थरी मान्छेहरू।
होइन। कोही चिर निद्रामा सपना देख्न पाउँछ, धन्यवाद छ। यो कल्पनै नगर्नुहोस् कि हाम्रो जनताको रगतको अक्षरले लेखिएको संविधान हो। संविधानका अपरिवर्तनीय धारा हुन् गणतन्त्र भन्ने भनेका। यसमाथि कसैले धावा बोल्नु भनेको त्यो संविधान विरोधीहरूको छटपटाहट मात्रै हो र ती संविधान विरोधीहरू धेरै टिक्दैन, टिक्न दिइन्न।
एक थरी मान्छे व्यवस्था फ्यालिदिन्छु भन्छन्, अर्को थरी मान्छेहरू मिसन 84 भनेर अब पुरानो दललाई हामी दाह संस्कार गर्छौँ भनेर हिँडिरहेछन्। रवि लामिछाने, बालेन शाहहरू।
प्रकारान्तरले उनीहरू र यो व्यवस्था फाल्छु भन्नेहरूको एकै ठाउँमा मेल नहोस्। प्रकारान्तरले त्यस्ता शब्द भन्नेहरूले ख्याल गर्नुपर्छ। तिनै पुराना दलले ल्याइदिएको व्यवस्थामा आज नचरे लाउँदै उहाँहरू त्यहाँसम्म पुग्नु भएको भन्ने कुरा बुझ्नु पर्यो। उहाँहरू पनि समस्या उठाउनु भयो, समाधान त सिनको पनि बाँच्नु भएन। उहाँ समाधान एउटा केही गरेको देख्नुभयो, त्यति मात्रै होइन, सहकारीका केही फटाहरूलाई पाल्ने पोस्ने काम उहाँहरूले गर्नुभएको प्रमाण म तपाईँलाई केही समयपछि दिनेछु, म दिन्छु तपाईँलाई कुनै बेला प्रमाण, ठिक छ।
समस्या उठान गर्नु, समाधान गर्नु पनि भाषण भएन। गण्डकी प्रदेशमै हामी बजाउँछौँ।
त्यसो भएर यो
यी वैकल्पिक शक्तिहरूका प्रमाणहरू पनि छन् पुराना दलहरूसँग।
पुराना दलहरू नै चाहिँदैन कि व्यक्ति व्यक्तिसँग छन्, देख्नु भएन? यो
अरू त ठगी त गण्डकी प्रदेश पोखरामै ठगिएको रहेछ नि।
छ नि त तपाईँ तिनीहरूलाई त्यही सञ्चार माध्यम तिनीहरूले चलाएको थिए, आज त्यहीँको चाहिँ ठग चाहिँ नि जीवी राई कहाँ छन् त्यहाँ सोध्न जानुपर्ने अवस्था छ।
अनि
त्यति मात्रै होइन, एकजना सांसद होइन कति करोडको भनेर चाहिँ निलम्बन गरेर त्यहीँको पऱ्यो। हामीले त त्यस कारणले अनि त्यसो हुँदा त यो त हामीलाई त नक्कली कुरा जस्तो लाग्छ कि उहाँहरूको कुरा सुन्दा।
गण्डकी प्रदेशकै परे, पोखराकै परे,
व्यवहारमा पुराना दलको आलोचना गर्ने, त्यहाँभन्दा गए गुज्रेको काम उहाँहरूले गर्नुभएको देख्दा उहाँहरूप्रतिको आशा पनि जनतालाई तुषारपात नहोस्। किनभने केही आशा भए पनि उहाँहरूप्रति आशा गरे पनि आकर्षण गरेर केही मान्छे त रहिरहेकै छन् नि, त्यो पनि त सकारात्मक कुरा। म त त्यसरी हेर्ने मान्छे, तर मलाई आज मलाई पनि अलिक चोट परिरहेछ कि उहाँहरू पनि किन यस्ता पत्रो चिजहरू बोकिरहनु भएको छ।
पक्कै पनि
अब माओवादीले फाल्यो, होइन, साह्रै नै आँखा छोप्नु पर्ने भयो र अनि भयो कता उहाँहरूले लिनु होला होला जस्तो क्या।
माओवादीले फालेको अब वैकल्पिक शक्तिहरू भन्नेहरूले लिने भए।
तपाईँले थाहा पाउनुभएको छैन म नामोच्चारण किन गर्ने। त्यसैले म उहाँहरूको प्रतिको सम्मान छ, केही गर्छु भने आउनेहरूप्रति मेरो सम्मान छ, तर गर्नुहोस्, तर गर्न तपाईँहरूको पनि आफ्नो आङमा चाहिँ छारो छ भन्ने ख्याल गर्नुहोस्।
स्वतन्त्र पार्टी र नेकपा एमाले मिसन 84 भन्दा यति छिटो किन हिँडिरहेछ भने?
होइन, हामी क्लियर छौँ।
ओहो,
हामी धेरै अब यस्ता अविश्वसनीय शक्तिहरूको भर परेर बैशाखी टेकेर धेरै टिकिँदैन भन्ने हामीले राम्रोसँग अनुभव गरिसकेका छौँ। अब त्यसैले हाम्रो लक्ष्य हाम्रो बहुमत नभइकन स्थिर सरकार हुँदैन भन्ने कुरा हामी प्रष्ट छौँ। त्यसमा हाम्रो कामको योजना नै त्यसतर्फ केन्द्रित छ। अरूले के गरेका छन् त अरूको कुरा उनीहरूले पनि भन्न पाउँछन्, उनीहरूले गर्न पाउँछन्, सके हामीभन्दा बलियो हुन पाउँछन्, त्यो उनीहरूको कुरा हो। भनेको थिएन कुनै बेला 64मा छोइ खानु थियो माओवादी, 70मा आउँदा माओवादी चाहिँ देखिएको, अहिले अरूले पनि त्यो भन्न पाउँछन्, गर्न पाउँछन्, हामी त्यस्ता होइनौँ भन्न पाउँछन्, गरून् त्यो, सक्यो भने हामीलाई चुनौती दिउन् अनि हामी पनि
एकल एकल मैदानमा आउन् होइन, एकल एकल मैदानमा आउन्।
आउन्, त्यो कुरा क्लियर छ। त्यो त स्वस्थ बनाऊ। त्यसो हुँदा जसले जित्छ ठिक छ नि, हामी त्यसलाई त मान्छौँ नि, मानिरहेको छ त। अदालतले थापना गरिदिएकाहरूलाई त मानेर आयौँ हामी। हाम्रो
कोशी प्रदेशमा पनि गरिदियो नि केदार कार्कीलाई।
त्यो कुरा के बुझ्नुहोस् तपाईँ भने हामीलाई यो सम्भावना थिएन, थाहा थिएन। केदार कार्की स्वयं अघिल्लो दिन महिला भेटेका हुन्। म मोरङ गएको थिएँ, म ताप्लेजुङ जानलाई त्यहीँ आएर भेटेको थिएँ। केपीओलीले पठाएको भन्ने भ्रम परेछ उहाँलाई, म मेरो काममा गएको थिएँ। र अनि तपाईँ टिक्नुहुन्छ, तपाईँ मैले सबै बुझाएको छु, टिक्नुहुन्छ अनि मैले भनेको थिएँ।
टिक्न दिन्छन्।
अनि तपाईँ टिक्नुहुन्छ भने त्यो त टिक्न सके त टिक्न पाउने संविधानले भनेर व्यवस्था गरेका छन्, टिक्नुहुन्छ। तर हाम्रो कुरा के हो भने हाम्रो कुरा त्यो किन हामीलाई आरोप लागेछन्, संसद विघटन गराइदियो, के गराइदियो, अनि ल हामीले समर्थन गरिदिन्छौँ, हामीलाई भोलि
हिजो कोशी प्रदेश मध्यावधिबाट जोगिन्छ।
जोगिन्छ बस। अनि हामी त्यो आरोपबाट त हामीले व्यवहारबाटै त्यो आरोप मात्रै हो भन्ने प्रमाणित गर्छौँ। हामी यो कुरा जानेरै त्यो काम गरेका हौँ, त्यसैले यो टिक्छ होइन, हामीसँग रहन्छ भन्ने त हामीलाई थियो भने हामी प्यारलली दुइटै कुरा सोचेका थियौँ नि हामीले।
हिजो शेखर कोइराला के भन्दै थिए भने 2-4 दिनपछि एमाले पनि कोशी प्रदेशको सरकारमा आउँछ भन्दै थिए।
उहाँको अनुदानमा जाने पार्टीहरू एमाले, उहाँले गरेको हरेक कुराको चाहिँ नि पक्षमा हुन्छ उहाँ।
अस्ति भर्खर त सहकार्य गरे हो नि त।
अनि हो त उहाँले बेइमानी गर्नुभयो कि सहकार्य अगाडि बढाउनु भयो, त्यो त मूल्याङ्कनको विषय हुन्छ।
यसमा चाहिँ एमाले खासै निष्कर्षको धारणा सार्वजनिक गरेन। केदार कार्कीलाई तपाईँले छोड्नु चाहिँ भयो, फेरि समर्थन दिइरहनु भएको छ कोशी प्रदेशमा। यसमा चाहिँ एमालेको अलिक प्रष्ट आएन क्या, क्लियर चित्र आएन।
होइन, मैले भनिसकेँ, मैले त्यत्रो भने बुझ्नु भएन। हामी प्रदेश सभा विघटन होस् भन्ने चाहँदैनौँ, प्रदेश सङ्घीयता विरोधीहरूलाई बल दिन चाहँदैनौँ। सङ्घीयता विरोधीहरूको नेतृत्व सरकारले गरिरहेछ, चित्रबहादुर केसी नै त्यहीँ हुनुहुन्छ, सार्वजनिक भएको त होइन, सार्वजनिक नभएको त धेरै शक्ति त्यहीँ छन् होइन।
छन्
त्यसो भए हामी सङ्घीयतालाई पूर्ण रूपमा संविधान अनुरूप कार्यान्वयन भएर यसले सक्षमतापूर्वक अवतरण गरोस् भन्ने पक्षमा भएको हुनाले हामीले सेक्रिफाइस गरे हो।
त्यो पक्षमा एमाले छ। यो पुष्पलाल लोकमार्गको यात्रा चाहिँ के हो?
ठिक कुरा गर्नुभयो। हाम्रो यो पार्टीको स्थापनाको हिरक जयन्तीको सन्दर्भमा हाम्रा संस्थापक नेताप्रतिको सम्मान एउटा, जनतासँगको हाम्रो प्रत्यक्ष संवाद दोस्रो कुरा, तेस्रो कुरा हामी पूर्वदेखि पश्चिमसम्म पहिले हामी मधेस केन्द्रित काँकडभिट्टादेखि हामी कैलाली कञ्चनपुरसम्म पुग्यौँ होइन, तपाईँलाई थाहा छँदैछ।
मेची महाकाली
हामी मेची महाकाली अभियान सुरु गऱ्यौँ र त्यति बेला हामीमाथि साङ्घातिक आक्रमण गरेर हाम्रो नेतै सिद्ध्याउने अभियान पनि भएको थियो।
सप्तरीमा।
अनि हामी वास्तवमा तराईका जनताले, मधेसका जनताले बुझे हामीलाई ठिक काम गरेर जब मधेसको पार्टी मधेसको हितमा यो रहेछ भन्ने कुरा त पछिल्ला निर्वाचनहरू महागठबन्धनका निर्वाचनका परिणाम पछि पनि त्यस्तो गठबन्धनका बावजुद पनि हाम्रो शक्ति हामीप्रतिको आकर्षण जनताले देखाएको तपाईँले बुझ्नुभयो। त्यसैले जनतालाई प्रत्यक्ष संवाद गर्न चाहन्छौँ हामी। आउनुहोस्, हामी देशलाई संविधान अनुकूल चलाउँ, समृद्धिको यात्रामा जाउँ, समाजवाद अनुकूल बनाउँ। समाजवादको परिकल्पना गर्ने पहिलो संस्थापक नेता पुष्पलाल श्रेष्ठप्रति सम्मान व्यक्त गरौँ भन्ने कुरादेखि जनताको सम्पूर्ण समस्याहरूलाई प्रत्यक्ष रूपमा एमालेको नेतृत्व पङ्क्ति नै परिचालित भएर बुझ्न संवाद गर्न चाहन्छ।
भनेपछि मूला झुलाघाट चिया भन्ज्याङको चाहिँ विशेष अभियान चाहिँ यो पुष्पलाललाई सम्झिने र सङ्गठनलाई बलियो बनाउने एमाले।
यो बस अभियान।
तर एक थरी मान्छेले के भने फेरि मनमोहन अधिकारीको 9 महिनाको शासनकालको ब्यास या सबै सकियो, अब पुष्पलाललाई भजाउन फेरि केपीओलीले अर्को फन्डा ल्याए भनेर एक थरी मान्छेले माओवादी साथीभाइहरूले सामाजिक सञ्जालमा कमेन्ट गरेर चाहिँ
माओवादी कुनै राजनीतिक विचारमा अडिएको पार्टी हो र? यसो कुनै विचार दर्शन दृष्टिकोणमा कहिले इमान्दारिता छ र? तिनको बारेमा यिनका संस्थापक नेता वैद्य मोहन वैद्यले भनेकै सुन्नु भएन, हिजो मात्रै एउटा कार्यक्रममा भनेकै सुन्नुभयो, मैले किन भन्नु होइन? माओवादी आफै विचारमा एकीकृतै छैन। त उसले गरेका टिप्पणी अनि फन्डा हामीले गरेको चाहिँ फन्डा हुन्छ, उसले रूपान्तरण भन्दै अनि सरकार पनि हुने जनप्रदर्शन गर्छु भने नसकेर फर्किया त हो होइन?
सडक सङ्घर्ष गर्ने हो, लाखौँ मान्छे सडकमा ल्याउने हो भनेर रुकुममा प्रचण्डले बोलेका हुन्।
भन्यो मान्छे आउन नसक्ने भएपछि अनि छोड्याएन हो उसले होइन? अब त्यस कारणले उसका कुराको आधारमा हामीलाई मूल्याङ्कन गर्नु छैन, उसका प्रति हाम्रो कुनै विद्वेष फैलाउनु पर्ने पनि छैन। ऊ कुनै अब मान्नुहोस् कि सामन्तवाद विरोधी पार्टी हुँ भन्छ, दलाल नोकरशाही पुँजीवाद विरोधी पार्टी हुँ भन्छ, नोकरशाही दलाल पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीलाई प्रधानमन्त्री सुम्पिन्छ, आज पनि नेता उसैलाई मान्छ होइन, कम्युनिस्ट पार्टीका नेताहरूलाई चाहिँ विरोध र आलोचना गर्छ। अनि त्यो पार्टीको विचार के हो र कार्यकर्ता त्यहाँ किन बसिरहेछन् यो पनि बुझिरहेको छैन मैले। केही स्वार्थ छ कि ठेक्कापट्टा पाइन्छ भनेर हो कि होइन?
अब प्रतिशत घटे देख्नु भएको छैन तपाईँले, 11% आइसक्यो।
घटिरहेछ,
अब तपाईँहरू चाहिँ 2-4% झर्छ 84मा भनेर भन्दै हुनुहुन्छ, हिसाब किताब 84मा होला। तर एक थरी मान्छेले चाहिँ के भने भन्दाखेरि अभियान पनि ठिकै छ, तर यो पुष्पलाल लोकमार्ग चाहिँ छिटो बनाउनको लागि पनि दबाब दिनु पर्यो एमाले भनेर पनि भनेका छन् होइन।
परेन त पऱ्यो नि।
त्यो चाहिँ यो चाहिँ गर्नु पर्यो क्या हो, मैले त्यहाँनिर प्रश्न जोड्न खोजेको।
त्यो पनि गण्डकी प्रदेश खण्डमै त्यस्तो छ क्या। गण्डकी प्रदेश खण्डमै त्यो ठेक्कापट्टा सारा हाम्रो बागलुङ खण्ड जुन छ नि, अनि यो बागलुङ खण्ड भन्नुहोस्, अनि त्यसपछि कास्कीकै केही ठाउँ बाँकी नै छ अझै, अनि त्यहीँ, अनि त्यसपछि गोर्खा, अनि लमजुङको पनि चाहिँ नि मध्य नेपाल खण्ड बाँकी छ।
हेर्नुहोस् त बिजोग अनि हो यी सिन्धुपाल्चोक बाँकी छ, काभ्रेमा छ, रामेछापा बाँकी छ।
अनि यसमा त दबाब सिर्जना गरेर जो हामीले नै बनाएको मध्य पहाडी लोकमार्गको योजना त हामी हावा ल्याउँछ, हावादारी ल्याउँछ भनेको थियो नि माओवादीले, अनि उनले त्यो फन्डा भन्नु परेन, हामीले ल्याएको कन्सेप्ट होइन त्यो।
यो
हुलाकी मार्ग हामीले तराई दबाब दिएपछि हुलाकी मार्गले एउटा साइज लियो,
समयमा बन्नको लागि पनि, सडक निर्माणको लागि पनि तपाईँले दबाब दिनु पर्यो।
ठुलो दबाब हो यो। दबाब हो नि त प्रेसर। पूर्व प्रधानमन्त्री नेतृत्व गरेर 21-21 दिन 22-22 दिन जब त्यहाँ जानुहुन्छ अनि त्यसले दबाब सिर्जना गर्दैन? सरकारका सारा अङ्गदेखि देशी विदेशी सारा चासो राख्नेहरूलाई त्यसले चाहिँ ध्यान आकर्षण गर्दैन? हामी त अनि त्यही मुख्य कुरै त्यही हो नि।
जनताको अपेक्षा चाहिँ त्यो पनि छ है, छिटोभन्दा छिटो त्यो बन्नु पर्यो।
एउटा महत्त्वपूर्ण पक्ष त्यो हो, विकास निर्माण तीव्रता दिने, भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने होइन, अनि जनचेतना जागरण गर्ने, राष्ट्रिय एकतालाई बलियो बनाउने, अनि र पुष्पलालप्रतिको उच्च सम्मान प्रकट गर्ने।
ठ्याक्कै अन्तिममा छु। विद्या भण्डारी अब पार्टी अध्यक्ष र सम्भावित नेपालको पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री। मान्छेले भित्र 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 बहस गरिरहेछन्।
धन्यवाद छ। कम्तीमा उहाँप्रति वितृष्णा गर्नेहरू, राष्ट्रपति हुँदा योग्यता देखाइनन् भन्नेहरू, उहाँप्रतिको यो भावनाका साथ उच्च भावना प्रकट गरेका छन् भने तिनीहरूलाई धन्यवाद दिउँ। तर एउटा कुरा के बुझ्नुहोस् भने एमाले भित्र केही न केही एउटा चाहिँ नि दरार ल्याइदिन पाए हुन्थ्यो भने परिकल्पना कसले गरेका छन् भने तिनका मृग मरिचेका बाहेक केही पनि होइन।
सक्रिय राजनीतिमा भण्डारीज्यू आउनुहुन्न।
मैले त निरन्तर संवादमा छु। हामी उमेरको हिसाबले नै समकालीन हौँ। म पोखराको सभापति हुँदा विराटनगरको कोषाध्यक्ष हुनुहुन्थ्यो अनि अत्यन्तै उच्च कोटिको संस्कार संस्कृति भएको एउटा अब दृढ साहसी राष्ट्रभक्त व्यक्तित्व हो उहाँ होइन। नेकपा एमालेको उपाध्यक्ष हो होइन। हिजो राष्ट्रपति भइसकेपछि उहाँले राष्ट्रियताका लागि धेरै कुरा कुर्बान गर्न तयार भएको राष्ट्रवादी व्यक्तित्व हो। त्यस कारणले उहाँ जस्तो व्यक्तित्वको सक्रियता सामाजिक क्षेत्रमा होस् या राजनीतिक क्षेत्रमा होस् होइन, त्यो अलग कुरा हो। तर अब हाम्रो पार्टीमा उहाँ फर्केर हाम्रो पार्टीको नेतृत्व गर्ने भन्ने कुरा त न उहाँले कहिले व्यक्त गर्नुभएको छ, अब कसैले अब बिरबलको खिचडी पकाउँछ भने धन्यवाद दिउँ।
ठ्याक्कै समय सकियो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्छु।
यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धन्यवाद।
हामीले पछिल्ला राजनीतिक घटनाक्रम, उठेका विषय, एजेन्डामा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य, गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री, पूर्व गृहमन्त्री खगराज अधिकारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।